6 कमन स्टक फन्डामेन्टलको इम्पोर्टेन्ट थ्योरी र इम्पोर्टेन्ट प्र्याक्टिकल क्वेसन, जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, त्यो थ्योरी र प्र्याक्टिकल क्वेसनहरू डिस्कस गर्न गइरहेको छौँ। कृपया भिडियो लास्टसम्म हेरिदिनु होला। हाम्रो फर्स्ट टपिक इम्पोर्टेन्ट थ्योरी रहेको छ एडभान्टेज अफ स्टक ओनरसिप र disadvantage of stock ownership. Advantage of stock ownership भनेको एउटा इजिली मार्केटेबल हुन्छ, मार्केटमा इजिली हुन्छ, मार्केटेबल हुन्छ भने मार्केट इन्फर्मेसन इजिली एसेसेबल हुन्छ। स्टक ओनरसिपको हामीले मार्केट इन्फर्मेसन चाहियो भने इजिली एसेसेबल हुन्छ। It requires lower outlay investment, यसमा चाहिँ थोरै इन्भेस्टमेन्टले पनि काम गर्छ। त्यसै गरी डिसएडभान्टेज अफ स्टक ओनरसिप भनेको इन्भल्भ्स हायर रिस्क, यसमा चाहिँ हायर रिस्क हुन्छ। त्यसै गरी अनसर्टेन इन्कम, यसमा चाहिँ अनसर्टेन इन्कम हुन्छ किनकि स्टक ओनरसिप जसले चाहिँ स्टक ओन गरेको हुन्छ उसले चाहिँ डिभिडेन्ड रिसिभ गर्छ र जुन चाहिँ डिभेन्चर होल्डर पछि पाउने इन्कम हो। त्यसै गरी difficult to determine appropriate value, यसको एप्रोप्रिएट भ्यालु चाहिँ डिटरमाइन गर्न डिफिकल्ट हुन्छ मार्केटमा। त्यसै गरी अर्को इम्पोर्टेन्स क्वेसन भनेको स्मल कोप र मिड कोप स्टक भनेको के हो, यसको 2 मार्क्समा सोध्न सक्छ एउटा एउटा गरी, अथवा difference between small cap stock र मिड कोप स्टक भनेर सोध्न सक्छ। के रहेछ त हेरौँ। स्मल कोप भनेको are the stock of companies with small size of market capitalization. यो भनेको कम्पनीको यस्तो स्टक हो जसको चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ स्मल साइजमा हुन्छ। It has lower number of share outstanding, यसको चाहिँ नम्बर अफ सेयर चाहिँ आउटस्ट्यान्डिङ लोवर हुन्छ then mid cap stock. त्यसै गरी मिड क्याप स्टक भनेको are the stock of the company with large size of market capitalization. यो भनेको चाहिँ यस्तो स्टक अफ कम्पनीको यस्तो स्टक हो जसको चाहिँ large size of market capitalization हुन्छ। त्यसै गरी नेक्स्ट इम्पोर्टेन्ट डिफरेन्स बिट्विन भनेको यहाँबाट सोधिनु 2 मार्क्समा stock dividend versus stock split. के हो त स्टक डिभिडेन्ड भर्सेस स्टक स्प्लिटको डिफरेन्स बिट्विन हेरौँ त। फर्स्टमा स्टक डिभिडेन्ड भनेको refers to dividend paid to stock holder in the form of shares of common stock. यो भनेको चाहिँ स्टक होल्डर जसले चाहिँ सेयर होल्ड गरेको हुन्छ अथवा कमन स्टक होल्ड गरेको हुन्छ उसलाई चाहिँ डिभिडेन्ड पे गर्ने भनेको स्टक डिभिडेन्ड हो। भनेपछि स्टक स्प्लिट भनेको चाहिँ refers to increase the number of outstanding share by declining proportionally par value. यो भनेको चाहिँ यस्तो प्रोसेस हो जसले चाहिँ कम्पनीको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ बढाउने काम गर्छ by declining the par value, यसको फेस भ्यालु डिक्रिज गरेर। त्यसै गरी it affect return earning because company utilize return earning to pay stock dividend. यसले चाहिँ कम्पनीको रिटर्न अर्निङलाई एफेक्ट गर्छ किनकि रिटर्न अर्निङ चाहिँ हामीले युटिलाइज गर्छौँ to pay stock dividend. Stock स्प्लिटमा चाहिँ it does not affect return earning भनेर लेख्दा भयो। त्यसै गरी रिजन फर स्टक स्प्लिट के हो त? रिजन फर स्टक स्प्लिट गर्नेको रिजन के के हो त? एउटा भनेको to maintain stock market active and liquid, stock मार्केटलाई चाहिँ एक्टिभ र लिक्विड बनाउने कामको लागि पनि हामी स्टक स्प्लिटको काम गर्छौँ भने if the company stock price commands very high value in the market because stock price decrease after split. यदि कम्पनीको कुनै स्टक प्राइस चाहिँ भेरी हाई भ्यालुमा मार्केटमा छ भने यदि स्टक स्प्लिट गऱ्यो भने चाहिँ यसले कम्पनीको स्टक प्राइसलाई चाहिँ डिक्रिज गर्ने काम पनि गर्छ। त्यसैले चाहिँ हामी स्टक स्प्लिट गर्छौँ। त्यसै गरी reason for stock dividend, stock डिभिडेन्डको reason के के हो त? To conserve the cash available with the company for newer or additional investment opportunity. यसले चाहिँ कम्पनीसँग जुन क्यास एभाइलेबल छ त्यसलाई चाहिँ नयाँ इन्भेस्टमेन्ट अथवा एडिसनल इन्भेस्टमेन्ट अपर्च्युनिटी गर्नलाई चाहिँ हेल्प गर्छ। त्यसै गरी हाम्रो यसपछि रहेको छ प्र्याक्टिकल क्वेसन। हामीले यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्र्याक्टिकल क्वेसन जुन चाहिँ इक्जामिनेसनमा सोधेको छ त्यो डिस्कस गर्न गइरहेको छ। फर्स्टमा इम्पोर्टेन्ट क्वेसन हेरौँ। Currently holding 100 share at the rate 120। हामीले करेन्टली चाहिँ 120 100वटा सेयर होल्ड गरेको छौँ एट the rate 120। कम्पनीले डिक्लेयर 20% डिभिडेन्ड, कम्पनीले चाहिँ 20% डिभिडेन्ड गर्यो। अब तपाईँलाई भनेको छ निकाल्नलाई number of share after stock dividend कति हुन्छ र market price per share after stock dividend कति हुन्छ त। हामीले फर्मुला युज गर्नु पऱ्यो N multiply by 1 plus R। N भनेको नम्बर अफ सेयर, हामीसँग 100वटा सेयर छ, 1 प्लस are भनेको रेट अफ स्टक डिभिडेन्ड कति छ त 20% दिएको छ, त्यसले हाम्रो 120 पर सेयर आयो। त्यसै गरी market price per share after stock dividend भनेको यसको formula market price per share multiply by 1 divide by 1 plus R। Market price per share हामीले माथि निकालि नै सक्यौँ, हाम्रो 120 multiply by 1 divide by 1 plus rate of dividend 0.2 छ, त्यसैले आरएस 100 भयो market price per share after stock dividend. त्यसै गरी हाम्रो Question number 2, next important. You are holding 100 share of a company and the prevailing market price is Rs 300 per share. हामीले चाहिँ 100वटा सेयर होल्ड गरेको छौँ कुनै कम्पनीको र त्यसको प्रिभेलिङ मार्केट पर सेयर भनेको 300 पर सेयर छ अरे। What will be your number of outstanding share and market price per share 3 for 1 split गऱ्यो भने? हामीलाई क्वेसनले के दिएको छ? नम्बर अफ सेयर हामीले 100वटा होल्ड गरेको छौँ, prevailing market price per share भनेको 300 रुपियाँ दिएको छ भने स्टक स्प्लिट 3 for 1 गऱ्यो भने number of share after split कति हुन्छ र market price per share after split कति हुन्छ? Number of share after split भनेको अब हामीसँग 100वटा सेयर छ, एउटा सेयरलाई 3 भागमा गऱ्यो भने 3 डिभाइड बाई 1 गरेर 300 सेयर हुने भयो। त्यसै गरी market price per share after split, हाम्रो मार्केट प्राइस पर सेयर हामीले माथि निकालिसकेका छौँ 300 र यसलाई चाहिँ 1/3 गऱ्यो भने मल्टिप्लाई बाई 100 पर सेयर चाहिँ 100 market price per share after split चाहिँ एन्सर आउँछ। त्यसै गरी हाम्रो next important question, consider the following price quotation for a corporate bond from a financial newspaper. Bond हामीलाई दिएको छ NIBL Nabin investment bank लिमिटेडको 9S.20, current yield 8.85%, volume भनेको 1200 र क्लोज 101 6/8 र नेट चेन्ज भनेको -1/8 दिएको छ। Answer the following question on the basis of the above quotation. यो कोटेसन अनुसार चाहिँ एन्सर the following question भनेको छ। What is the bond coupon rate? How often the coupon rate is paid in a year? बन्डको coupon rate कति हो र कुपन रेट चाहिँ वर्षमा कतिचोटि पे गरिन्छ त? फर्स्टको एन्सर छ the bond coupon rate is 9%। हामीलाई यहाँ नवीन इन्भेस्टमेन्ट ब्याङ्क 9S दिएको छ, यो भनेको 9% भयो। And it paid semi annually. 9S, एसको मतलब भनेको सेमी एनुअली। यदि 9A भनेको एनुअली हुन्थ्यो, Q 9Q भनेको भए क्वार्टरली हुन्थ्यो। यसको एन्सर त्यसरी लेख्नु पर्यो। त्यसै गरी when does the bond mature? How many bond were traded on that day? कहिले चाहिँ बन्ड म्याच्योर हुन्छ र त्यो दिनमा कतिवटा बन्ड चाहिँ ट्रेडेड भएको छ? The bond mature in 2020, किनकि 9S.20 भनेको छ, यो भनेको चाहिँ 2020मा गएर चाहिँ म्याच्योर हुने भनेको, या 21 भनेको 2021 हुन्थ्यो। त्यसै गरी कतिवटा बन्ड चाहिँ त्यो दिन ट्रेडेड भएको छ, या हामीलाई भोल्युम दिएको छ कतिवटा बन्ड, 1200वटा बन्ड चाहिँ त्यो दिन चाहिँ ट्रेडेड भएको। त्यसै गरी थर्ड क्वेसन छ, what is the closing price of a bond on the day of quotation? Closing price of bond चाहिँ कति हो त कोटेसनको अन्तिम दिनमा? How is the current yield of 8.85% calculate? 8.85% यो जुन यहाँ करेन्ट यिल्ड देखाएको छ, यो कसरी क्यालकुलेट गरेको त, यो देखाउनु भनेको छ। फर्स्टमा rupee price based on close quote भनेको हामीलाई दिएको छ 101 8/6, यो गरेर अब फेस भ्यालु यो भनेको 101.75% हो, जुन चाहिँ फेस भ्यालु 1000को हो। त्यसै गरी यो भनेको 117.5 आयो। त्यसै गरी करेन्ट यिल्ड कसरी क्यालकुलेट गरेको हो त? Annual coupon payment by closing price formula use गरेर। एनुअल कुपन पेमेन्ट भनेको 9% अफ फेस भ्यालु 1000 रुपियाँ कति हुन्छ त? 90 रुपियाँ भयो। त्यसै गरी हाम्रो rupee price based on close quote भनेको क्लोजिङ प्राइस कति निकालेको छौँ? 1070 17.5, त्यो गरेर 8.85% हाम्रो करेन्ट यिल्ड यसरी क्यालकुलेट गरेको भनेर देखाउनु पर्यो। त्यसै गरी हाम्रो next question, what does the net change -1/8 means? -1/8 net change भनेको के हो त? The net change is negative 1/8। यो भनेको चाहिँ it means that closing price on the day of quotation has been decline by 1/8%। यो भनेको चाहिँ क्लोजिङ प्राइस अन्तिम दिनको चाहिँ 1.8% चाहिँ डिक्लाइन भएको छ कोटेसनमा र अफ 1000 फेस भ्यालुको फेस भ्यालुमा as compare to the previous day closing price. Previous डेको क्लोजिङ प्राइसभन्दा चाहिँ आजको दिनको क्लोजिङ प्राइस चाहिँ 1.8% अफ 1000 फेस भ्यालुमा डिक्लाइन भएको छ। यो भनेको चाहिँ के हो भने डिक्लाइन इन बन्ड प्राइस कतिले डिक्लाइन भएको छ त? 1/8% अफ 1000, 1.25ले चाहिँ हाम्रो बन्डको प्राइस चाहिँ डिक्लाइन भएको छ भनेर भनेको छ त्यो दिनको क्लोजिङ प्राइसमा। त्यसै गरी what was the closing price of the bond on the day before the day of quotation? हामीले कोटेसन दिनुभन्दा अगाडि क्लोजिङ प्राइस कति थियो त त्यो अर्को त्योभन्दा अगाडिको दिनमा? यसको फर्मुला भनेको प्रिभियस क्लोजिङ प्राइस भनेको करेन्ट क्लोजिङ प्राइसमा प्लस डिक्लाइन इन प्राइस, कति प्राइसले चाहिँ डिक्लाइन भएर चाहिँ यति आएको त। करेन्ट क्लोजिङ प्राइस भनेको 100 1017.5 हो, या 7 लेखेको छ, हुन चाहिँ 5 हो, प्लस 1.25 गरेर 118.75 चाहिँ आज कोटेसन दिन लागेको छ भने हिजोको प्राइस चाहिँ 118.75 थियो, किनकि -1/8ले चाहिँ पर्सेन्टले चाहिँ आजको दिनमा चाहिँ प्राइस डिक्लाइन भयो र यो चाहिँ आजको दिनमा 117.5 भयो र हिजो कति थियो? 1018.75। यो एउटा इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ 10 मार्क्समा तपाईँले इक्जाममा सोध्न सक्छ। त्यसै गरी नेक्स्ट इम्पोर्टेन्ट क्वेसन भनेको assume that the following quote for the Kaski Finance Limited stock was obtained from the Monday, December 15 issue on financial newspaper. हाम्रो फाइनेन्सियल न्युजपेपरमा इस्यु गरेको अनुसार मन्डे डिसेम्बर 15मा यो इन्फर्मेसन दिएको छ त। 52 विक्स हाई भनेको चाहिँ 375 छ हाइएस्ट प्राइस भनेको, लोएस्ट प्राइस भनेको 280 छ। स्टक भनेको केएफएल भनेपछि कास्की फाइनेन्स लिमिटेडको हो। डिभिडेन्ड भनेको 6.5 दिइरहेको छ, यिल्ड भनेको 2.17% छ। त्यसै गरी पिई भनेको 111.5% छ। भोल्युम 100 S 452, close भनेको 300 र नेट चेन्ज भनेको -5 दिएको छ। Given this information, answer the following question. माथिको इन्फर्मेसन दिए अनुसार यो फलोइङ क्वेसनको एन्सर दिनु भनेको छ। यो 10 मार्क्समा सोधिएको क्वेसन हो। On what date did the trading activity occur? कुन दिनमा चाहिँ ट्रेडिङ एक्टिभिटी चाहिँ अकर भएको हो? यो हामीलाई मन्डेको डिसेम्बर 15मा दिएको न्युज पेपर हो भनेपछि ट्रेडिङ एक्टिभिटी भनेको त्यो डे बिफोर आफ्टर भएको हो। के भनेको छ answer? The trading activity on day before the quotation, that is on Sunday, December 14. Sunday December 14को trading activity चाहिँ मन्डे डिसेम्बर 15मा गएर चाहिँ फाइनेन्सियल न्युज पेपरमा इस्यु भएको हो। त्यसै गरी at what price did the stock sell on the trading day? कतिमा चाहिँ स्टक चाहिँ सेल गरेको हो त ट्रेडिङ डेमा? र क्लोज कोट भनेको चाहिँ हामीलाई कति दिएको छ? यहाँ क्लोज कोट भनेको 300 रुपियाँ दिएको छ, which implies that the stock sold Rs 300 per share on the trading day. 300 पर सेयरमा चाहिँ क्लोजिङ डेमा चाहिँ स्टक सेयर बेचेको रहेछ। त्यसै गरी सीको क्वेसन हेरौँ। What is PE ratio? What does it mean? PE ratio कति हो र यो भनेको के हो त? हामीलाई पिई रेसियो कति दिएको छ यहाँ क्वेसनमा? 11.5%. The PE ratio is 11.5 times as it can be seen under the PE quote. माथिको पिई कोटमा हेर्न सकिन्छ। यसले चाहिँ के भन्छ भने it implies that stock price Rs 300 is 11.5 times of earning per share. यो भनेको चाहिँ अर्निङ पर सेयरको 11.5 टाइम्स चाहिँ स्टक प्राइस हो भनेको हो 300। त्यसै गरी डीको क्वेसन छ, how large a dividend is expected in the current year? कति चाहिँ डिभिडेन्ड चाहिँ करेन्ट इयरमा चाहिँ एक्सपेक्टेड छ त? As relevant by the dividend quote, a dividend of 6.5% is expected in the current year. हामीलाई यहाँ डिभिडेन्ड कति दिएको छ? 6.5%। यो भनेको लार्ज, त्यही एन्सर लेखेको हो। As relevant to dividend quote, 6.5 per share चाहिँ एक्सपेक्टेड छ करेन्ट इयरमा। त्यसै गरी next question, how is the yield 2.175% calculated? Yield 2.17% चाहिँ कसरी आयो त? यो यसको फर्मुला युज गरेको छ। डिभिडेन्ड यिल्ड भनेको एक्सपेक्टेड डिभिडेन्ड पर सेयर। हाम्रो एक्सपेक्टेड डिभिडेन्ड पर सेयर कति छ त? 6.5मा divide by closing price per share. हाम्रो लास्टमा क्लोजिङ प्राइस भनेको 300 हो। त्यसले गर्दा 2.17% चाहिँ यसरी क्यालकुलेट गरेको हो डिभिडेन्ड त्यस यिल्ड। त्यसै गरी एफमा भनेको छ, what are the highest and the lowest price at which the stock traded during the last 52 period? हाम्रो हाइएस्ट र लोएस्ट प्राइस जसमा चाहिँ स्टक ट्रेडेड भएको कति हो त? यहाँ दिएको छ हामीलाई हाइएस्ट भनेको प्राइस भनेको 375 छ र लोएस्ट भनेको 280 रुपियाँ स्टक प्राइस छ। त्यही लेखिएको छ यहाँ एन्सर पनि। त्यसै गरी next question, how many share of stock were traded on day quoted? कतिवटा स्टक अफ सेयर चाहिँ डे कोटेडमा चाहिँ ट्रेडेड भएको छ? यहाँ हामीलाई the volume 100 S quoted show that 45,200 share were traded on the day quoted भनेर एन्सर दिएको छ। यहाँ हाम्रो भोल्युम 100 एसमा के दिएको छ त? 452 दिएको छ र 100 दिएको छ भनेपछि मल्टिप्लाई बाई 100 गर्नु पऱ्यो। त्यसैले 45,200 सेयर चाहिँ त्यो दिनमा चाहिँ ट्रेडेड भएको छ भनेर एन्सर लेखिएको छ। त्यसै गरी एच नम्बरमा हेरौँ, how much if any of the change in price took place between the day quoted and the immediately preceding day? At what price did the stock close on the immediate preceding day? Stock चाहिँ कतिमा चाहिँ प्राइसमा चाहिँ क्लोज भएको छ त्योभन्दा अगाडिको दिनमा? यहाँ हाम्रो त्यही फर्मुला युज गरेको छौँ। प्रिभियस डेको प्राइस भनेको closing price of day quoted minus net change. हाम्रो क्लोजिङ प्राइस आजको दिनमा कति छ र कतिले नेट चेन्ज भएको छ त? -5ले नेट चेन्ज भएको हो। त्यसैले माइनस माइनस प्लस भएर 305 रुपियाँ भनेको चाहिँ प्रिभियस डेको प्राइस चाहिँ 305 रुपियाँ रहेछ र आज आएर चाहिँ 5 रुपियाँले घटेर 300 रुपियाँ सेयर भएको रहेछ भनेर एन्सर लेख्नु पर्यो। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो इम्पोर्टेन्ट भनेको Assume you found the following quotation for the preferred stock in a business journal. कुनै बिजनेस जर्नलमा चाहिँ तपाईँले एउटा प्रिफर्ड स्टकको कोटेसन पाउनुभयो। 52 विक्सवालाको हाइएस्ट भनेको 42 छ र लोएस्ट भनेको 36 1/8 छ स्टक प्राइसको। स्टक भनेको नबिलको हो रे। अनि त्यसपछि यिल्ड डिभिडेन्ड 4.85% दिएको छ र पर्सेन्टेजमा यिल्ड डिभिडेन्ड 4.87 दिएको छ डिभिडेन्ड दिने र पर्सेन्टेजमा करेन्ट यिल्ड भनेको 15.9 दिएको छ भने भोल्युम 100 S 10 दिएको छ, हाई 20 र 5/8, लोएस्ट 29 3/4 र क्लोजिङ प्राइस भनेको 35/8 र नेट चेन्ज भनेको प्लसमा 5/8 भनेपछि हाम्रो फर्स्टमा क्वेसन के को छ? Use the net change and close to determine the close for the previous day. Previous डेको क्लोजिङ प्राइस कति थियो त? हाम्रो एन्सर के छ? The close for the previous day भनेको close minus net change. Close भनेको 35/8 हामीलाई दिएको छ माथि, माइनस नेट चेन्ज कति छ त? 5/8, प्लस भनेको छ, प्लस भनेपछि प्लस माइनसै भयो। त्यसै गरी आरएस 30 भनेर हाम्रो प्रिभियस डेको क्लोजिङ प्राइस भनेर एन्सर लेख्नु पर्यो। त्यस गरी the 52 weeks high and low price indicate that the price of the preferred stock changed significantly over the previous year. Since the preferred stock has a fixed dividend of Rs 4.87, what factor likely caused the price change? के फ्याक्टरले चाहिँ फिक्स डिभिडेन्ड 4.8587 लाई चाहिँ चेन्ज गर्यो त? The 52 answer हेर्नु, the 52 range of 42 minus 36 1/8 भनेको 5.875 हुन्छ। Reflect price risk brought about by change in interest rate and yield. Interest rate र यिल्डको अनुसार चाहिँ प्राइस चाहिँ 5.87बाट चाहिँ 4.87मा चेन्ज भएको भनेर लेख्नु पर्यो। त्यसै गरी explain how the dividend yield percent of 15.9% is calculate. यो माथि दिएको 15.9% डिभिडेन्ड यिल्ड चाहिँ कसरी क्यालकुलेट गरिएको हो त? Is the dividend yield on preferred stock constant over time? जुन चाहिँ डिभिडेन्ड यिल्ड हाम्रो प्रिफर्ड स्टकको दिएको छ, यो चाहिँ कन्सट्यान्ट छ त? डिभिडेन्ड यिल्ड कसरी क्यालकुलेट गरेको त? डिभिडेन्ड पर सेयर हामीलाई कति पेड गरेको छ? 4.87 पेड गरेको छ, divide by closing price. Closing price हामीलाई 35/8 दिएको छ, भनेको 30.625 हो र 15.9% यसरी आएको र dividend yield on preferred stock will constant over time भनेर एन्सर लेख्नु पर्यो। त्यसै गरी how many share of Nabil preferred stock traded on the day of quotation? कतिवटा सेयर चाहिँ नबिल स्टक प्रिफर्ड स्टकको त ट्रेड भएको छ त त्यो दिन? हामीलाई यहाँ दिएको छ भोल्युम 100 S 10 भनेपछि 10 मल्टिप्लाई बाई 100 गरेर हजारवटा सेयर चाहिँ भोल्युम ट्रेडेड भएको रहेछ त्यो दिनमा भनेर एन्सर लेख्नु पऱ्यो। यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो, इक्जामिनेसनमा फ्रिक्वेन्टली आस्क गरिरहेको हो, जुन चाहिँ 10 मार्क्समा सोध्न सक्छ। यो हाम्रो हेर्नु होला। त्यसै गरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन जाउँ। ABC Limited has announce a 4 for 2 stock split. ABC लिमिटेडले चाहिँ 4 for 2 stock split announce गरेर prior to the announcement the stock closing price was 35. Closing price चाहिँ कति थियो अरे? 35. Assume you're currently own 1,000 shares of this stock, how many share will you own after the split? हामीलाई क्वेसनले के दिएको छ त? स्टक स्प्लिट चाहिँ 4 for 2, दुईवटा सेयर जोसँग छ त्यसलाई चाहिँ चारवटा बनाउने भनेको छ र स्टक प्राइस बिफोर स्प्लिट भनेको 35 दिएको छ। Assuming we currently own 1000 share of this stock, हामीसँग चाहिँ यो स्टकको हजारवटा सेयर छ भने नम्बर अफ सेयर अब हामीले कतिवटा ओन गर्ने भयो त? Number of share after split भनेको दुईवटा सेयर हुनेले चारवटा हुने भयो भनेपछि अब हजारवटा सेयर थियो हामीसँग, मल्टिप्लाई बाई 4/2 गरेर अब 2000वटा सेयर हुने भयो हामीसँग। त्यसै गरी assuming that market price no value on split, the price per share of a stock after split should be decline proportionately. So stock price after split भनेको जुन चाहिँ रिभर्स स्प्लिट भनेको छ कति हुन्छ त? स्टक प्राइस बिफोर स्प्लिट भनेको हाम्रो मार्केट प्राइस कति छ त? 35 मल्टिप्लाई बाई 2/4 गरेर 17.545 चाहिँ हाम्रो stock price after split answer हुने भयो। अब हामीले यो 2000 मल्टिप्लाई बाई 35 गऱ्यौँ भने हाम्रो सेयर भ्यालु त्यति नै हुन्छ जति चाहिँ पहिलाको 1000 मल्टिप्लाई बाई 35 छ। यसलाई नै स्टक स्प्लिट गरेर चाहिँ हामीले मार्केटमा चाहिँ एक्टिभ भएको देखाउन खोजेको। त्यसै गरी नेक्स्ट हाम्रो क्वेसन छ यसमा, the company is currently paying Rs 1 dividend per share. If it does not increase the cash dividend after the split, the DPS after split is given by. DPS after split कति हुन्छ त? यदि करेन्टली चाहिँ 1 DPS हामीलाई पेड गरिरहेको छ र यसले चाहिँ क्यास डिभिडेन्डलाई केही पनि इन्क्रिज गरिदिनु भने DPS before split multiply by 2/4 भनेको हाम्रो डिपिएस बिफोर स्प्लिट 1 थियो र हामीले 2/4 दुईवटा सेयर हुनेलाई चारवटा दियो भनेपछि अब 0.5 को दरले चाहिँ दिनु पर्यो तिनीहरूलाई डिभिडेन्ड पर सेयर। त्यसै गरी in the split announcement, if the company indicate that the dividend after split will also remain Rs 1 per share, we will expect to see a positive adjustment in stock price because of split and dividend announcement, because the cash dividend income of stock holder will increase after split in this case. यो चाहिँ डी नम्बरको क्वेसनमा के सोधेको थियो, when does the firm goes stock D number के सोधेको थियो, assume that in the split announcement the company indicate that the DPS will remain 1 after split, will you expect to see a positive stock price adjustment because of the split and dividend announcement? यसमा चाहिँ एन्सर के लेख्नु भने yes, we expect to see positive adjustment in stock price because of the stock and split and dividend announcement, किनकि cash dividend income of stock holder चाहिँ अब इन्क्रिज हुने भयो after split in this case भनेर एन्सर लेख्नु पर्यो। त्यसै गरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन छ, Bank of Butwal stock currently selling 400 per share. Bank of बुटवलले चाहिँ 400 पर सेयर चाहिँ करेन्टली बेचिरहेको छ। The currently 400 पर सेयरमा चाहिँ कुनै सेयर बेचिरहेको छ। The bank has currently 12 lakh share outstanding, 12 लाखवटा share चाहिँ ब्याङ्कसँग चाहिँ अहिले आउटस्ट्यान्डिङ छ भने what will be the effect on the number of share outstanding and the stock price of the following? यदि 15% स्टक डिभिडेन्ड दियो भने के हुन्छ त? हामीलाई नम्बर अफ आउटस्ट्यान्डिङ 12 लाख दिएको छ र करेन्ट स्टक प्राइस 400 दिएको छ। यदि 15% स्टक डिभिडेन्ड दियो भने हाम्रो नम्बर अफ सेयर कति हुन्छ त? आफ्टर स्टक डिभिडेन्ड भनेको share before stock dividend multiply by 1.15। हाम्रोसँग 12 लाखवटा सेयर थियो र हामीले डिभिडेन्ड 15% दिन्छौँ भने अब हामीसँग सेयर भनेको 13,80,000 हुने भयो। त्यसै गरी share price after stock dividend, stock dividend पछि हाम्रो स्टकको प्राइस कति हुने भयो त? Stock price before stock dividend, हाम्रो स्टक प्राइस कति थियो त? बिफोर स्टक डिभिडेन्ड 400 पर सेयर थियो भने multiply by 1 by 1 plus RR भनेको हाम्रो dividend pay out ratio 1 plus 0.15 गरेर 1.15 आयो 347.83, जुन चाहिँ हामीलाई नम्बर 1मा क्वेसन डिस्कस गरेको थियो त्यही फर्मुला युज गरेको हो यहाँ। एन 1 प्लस are या भनेको मार्केट प्राइसमा multiply by 1 divide by 1 plus R. त्यसै गरी आफ्टर 4 for 3 split गऱ्यो भने number of share after split कति हुन्छ त? सेयर बिफोर स्प्लिट हामीसँग 12 लाखवटा सेयर थियो, अब यसलाई चाहिँ 4/3ले भाग गऱ्यो भने 16 लाखवटा सेयर हुनुभयो। त्यसै स्टक प्राइस आफ्टर स्प्लिट भनेको मार्केट प्राइस हाम्रो कति थियो त? 400 थियो, यसलाई 3/4ले भाग गऱ्यो भने 300 पर सेयर हुनुभयो। अब नयाँ स्टक प्राइस छ। त्यसैले after 3 for 1 reverse split गऱ्यो भने number of share after split भनेको सेयर बिफोर स्प्लिट हामीलाई 12 लाखै छ, रिभर्स स्प्लिट भनेको 1/3 गरेर 4 लाखवटा सेयर हुनुभयो र स्टक प्राइस आफ्टर स्प्लिट भनेको त्यही स्टक प्राइस बिफोर स्प्लिट हाम्रो 400 थियो र मल्टिप्लाई 3/1 गऱ्यो भने 1200 पर सेयर हुनुभयो। यो पनि तपाईँलाई 10 मार्क्समा सोध्ने क्वेसन हो। त्यसै गरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन भनेको consider the following quote for the आर्थिक अभिय इकोनोमिक डेलीको अनुसार चाहिँ दुईवटा कम्पनीको हामीलाई दिएको छ, एउटा एभरेस्ट ब्याङ्क लिमिटेड र एलआइसी नेपालको लिमिटेडको म्याक्सिमम प्राइस मिनिमम प्राइस दिएको छ, क्लोजिङ प्राइस कति हो, सेयर क्वान्टिटी कति हो र प्रिभियस क्लोजिङ प्राइस कति थियो र डिफरेन्स प्राइस कति छ। र हामीलाई अरू इन्फर्मेसन पनि दिएको छ कि टोटल ट्रेडेड एमाउन्ट भनेको त्यो दिन 21,08,000 रुपियाँ भएको थियो, टोटल मार्केट क्यापिटलाइजेसन भनेको 38,600 मिलियन भएको थियो, टोटल सेयर भनेको 11,190 थियो र टोटल ट्रान्ज्याक्सन 249 भएको थियो। नेप्से इन्डेक्स बेस फेब्रुअरी प्राइस कति थियो, डेट मार्च 3 2011 को यो इन्फर्मेसन हो। Explain the price movement of Everest Bank Limited and LIC Nepal Bank. Everest Bank Limited र एलआइसी नेपाल लिमिटेडको प्राइस मुभमेन्ट डिस्क्राइब गर्नु भनेको छ। On the day of quotation price of Everest Bank Limited stock traded at maximum price 522 र मिनिमम प्राइस 560। यो चाहिँ कोटेसनको दिन चाहिँ म्याक्सिमम प्राइस एभरेस्ट ब्याङ्क लिमिटेडको 522 थियो र मिनिमम प्राइस भनेको 516 थियो। त्यसै गरी हाम्रो similarly price of the LIC stock traded at maximum price 125, maximum price 125मा traded भएको थियो र मिनिमम प्राइस भनेको 125मा ट्रेडेड भएको थियो।
भनेर लेख्नु पर्यो। On the close day this stock traded at price of 124 भनेर लेख्यो। त्यसै गरी next question, why does the NEPSE index 208.82 plus 0.07 indicate? यो नेप्से इन्डेक्स 208.82 प्लस 0.07ले के इन्डिकेट गर्छ त? The NEPSE index 208.82 plus 0.07 indicate that NEPSE close at 208.82 points on the day of quotation. NEPSE चाहिँ 208.82 पोइन्टमा चाहिँ कोटेसनको दिन चाहिँ क्लोज भएको हो, जसले चाहिँ 0.07 पोइन्ट चाहिँ इन्क्रिज भएर चेन्ज भएको भनेर लास्ट ट्रेडिङ डे भन्दा देखाइएको हो भनेर लेख्नु पर्यो। त्यसै गरी हाम्रो next important question, consider the following information. हामीलाई यहाँ इन्फर्मेसन दिएको छ। Explain how the dividend yield of 10.2% is calculate. 10.2% यो जुन डिभिडेन्ड यिल्ड देखाइएको छ त्यो कसरी क्यालकुलेट गरेको त्यो देखाउनु पर्यो। डिभिडेन्ड यिल्ड भनेको फर्मुला लगाउनु पर्यो, DPS by closing price. DPS हामीलाई दिएको छ यहाँ कति भने 117.4, 117.5 हामीलाई डिभिडेन्ड दिएको छ र 1150 भनेर हामीलाई क्लोजिङ प्राइस दिएको छ। 10.2% यसरी क्यालकुलेट गरेको भनेर देखाउनु पर्यो। त्यसै गरी what do you think the PE ratio is not provided in this question? यो क्वेसनमा चाहिँ पिई रेसियो किन प्रोभाइड गरिएको छैन भनेर क्वेसन सोधिएको छ। या जुन पिई रेसियोमा तपाईँले ड्यास भनेर दिएको छ किन दिएको भनेर क्वेसन सोधेको छ, यसको रिजन लेख्नु पर्यो। The PE ratio is not provided the quotation because either the earning per share over the last four quarter was negative or it was close to zero भनेर रिजन लेख्नु। जुन चाहिँ चारवटा क्वार्टरको अर्निङ पर सेयर छ जुन चाहिँ नेगेटिभ हुनसक्छ अथवा जेरो भएको कारणले चाहिँ पिई रेसियो चाहिँ या केही नदिएको भनेर एन्सर लेख्नु पर्यो। त्यसै गरी how many share of NIBL common stock traded on the day of the quotation? कतिवटा सेयर चाहिँ यो दिन ट्रेड भएको छ? भोल्युम हेरौँ त, 4300 एस भनेको छ, 43 मल्टिप्लाई बाई 100 गर्नु पऱ्यो र 43 4300 सेयर्स चाहिँ त्यो दिन ट्रेडेड भनेको एन्सर भनेर लेख्नु पर्यो, जुन चाहिँ हामीले पछाडि पनि डिस्कस गरेको थियो। त्यसै गरी use the net change and close to determine the close price of the previous डेको क्लोजिङ प्राइस कति थियो त? यसको पनि फर्मुला, प्रिभियस क्लोज भनेको हाम्रो आजको क्लोजिङ प्राइसमा माइनस नेट चेन्ज कति भएको हो त? क्लोजिङ प्राइस हामीलाई दिएको छ 1150, 1150 क्लोजिङ प्राइस दिएको छ। नेट चेन्जमा हामीलाई ड्यास दिएको छ भनेपछि जेरोले चेन्ज भएको छ, माइनस जेरो गऱ्यो भने 1150। प्रिभियस डेको क्लोजिङ प्राइस 1150 थियो भने आजको क्लोजिङ प्राइस पनि 1150 हो, किनकि नेट चेन्जेस केही भएको छैन, किनकि net change zero which implies both equal भनेर एन्सर लेख्नु पर्यो। त्यसै गरी thank you, hope you enjoy learning guys. यसबाट सोधिने इम्पोर्टेन्ट क्वेसन भनेको एउटा प्र्याक्टिकल क्वेसन 10 मार्क्समा आउन सक्छ र थ्योरीको सानो डिफ्रेन्स बिट्विनहरू सोध्न सक्छ। यिनीहरू नै इम्पोर्टेन्ट क्वेसन हो, यति पढ्यो भने पुग्छ। Thank you, enjoy and have a nice day.